श्री हरि जय श्रीमन्नारायण। आज उपस्थित भएको छु म कोठी कहाँ हुँदा अत्यन्त भाग्यमानीहरूको कोठी कहाँ हुन्छ, कहाँ कोठी हुँदा राम्रो हुन्छ, कहाँ हुँदा नराम्रो हुन्छ। हाम्रा शरीरमा भएका कोठीहरूले कसैको यहाँ हुन्छ, कसैको यहाँ, कसैको यहाँ, अलग अलग स्थानमा, अनुहारका अलग अलग स्थानमा, हातमा, घाँटीमा, खुट्टामा, टाउकामा कोठी हुँदा यी कोठीहरूले कस्तो फल दिन्छन्, कुन कोठीले राम्रो दिन्छ र कुन कोठीले नराम्रो फल दिन्छ भन्ने विषयमा म चिन्तन चर्चा गर्नेछु। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला र साथमा भएको बेल आइकनलाई पनि दबाइदिनु हुनेछ। भन्दै भन्दै अब लागौँ विषयवस्तुतर्फ। कोठी, विशेष गरी कोठीका बारेमा भन्नुपर्दाखेरि शरीरमा भएका कोही राता कोही काला साना साना मासुका ती थोप्लाहरूलाई कोठी भनिन्छ। हजुरहरूलाई जानकारी नै छ। जसको यो निधारको मध्य भागमा कोठी छ, यो निधारको मध्य भागमा कोठी छ, निधार ठुलो छ र यो मध्य भागमा कोठी छ भने यो यस्ता व्यक्तिहरू प्रेममा सफल हुन्छन् भनेर भनिन्छ। यदि यो निधारको दाहिने भागमा यो क्षेत्रमा कोठी छ भने धनी हुन्छन् भन्ने सङ्केत हो भने यस्ता व्यक्तिहरूको नाम दाम दुवै कमाएका हुन्छन् भनेर भनिन्छ। अरूलाई सहयोगी गर्ने, भगवानप्रति आस्था राख्नेवाला हुन्छन्। निधारको दाहिनेतर्फ कोठी हुने व्यक्तिले विशेष कुरामा निपुणता छ भन्ने कुरो जानकारी हुन्छ। यदि निधारको देब्रेपट्टि यो भागमा कोठी छ, यो बीचबाट यताको यो देब्रेपट्टि भागमा कोठी छ भने त्यस्ता व्यक्तिहरू फजुल खर्च गर्नेवाला, खर्चालु स्वभावका हुने गर्दछन् भनेर भनिन्छ। यो माथिपट्टि यदि निधारको यो माथिपट्टि कोठी छ भने यस्ता व्यक्तिहरूले धन सम्पत्तिलाई बढाएर लिएर जान्छन् अनि त्यहाँबाट धन सम्पत्ति अत्यन्तै धेरै हुन्छ भन्ने सङ्केतलाई जनाउँदछ। अर्को लागौँ आँखी भुइँ। निधारभन्दा मुनि यो आँखी भुइँमा कोठी कसैको छ, यो क्षेत्रमा आँखी भुइँको साइडमा, आँखी भुइँको डिलमा, यो निधारको यो आँखाको डिलमा यो क्षेत्रमा कसैको कोठी छ भने यस्ता व्यक्तिहरू यात्राशील हुन्छन्, धेरै यात्रा गर्न रुचाउने हुन्छन्। आँखी भुइँको बीचमा यदि कोठी छ भने यस्ता व्यक्तिहरू नेतृत्व गर्न सक्ने क्षमता भएका अथवा राजनीतिक क्षेत्रमा उच्च पद प्राप्त गर्नेवाला हुन्छन् भनेर भनिन्छ। यिनीहरूले समाजमा नाम दाम कमाउँछन् भनेर भनिन्छ। आँखी भुइँको यदि दाहिनेपट्टि यो आँखी भुइँभन्दा यतापट्टिको साइडमा कोठी छ, आँखी भुइँको दाहिनेपट्टि कोठी छ भनेदेखि त्यस्ता व्यक्तिहरूको चाँडै विवाह हुन्छ, विवाहपछि यिनीहरूको भाग्य खुल्छ भनेर भनिन्छ। यस्ता पुरुषले जसको आँखी भुइँमा कोठी छ, यो क्षेत्रमा कोठी छ, त्यस्ता पुरुषले लगानी गर्दा, श्रीमतीको नाममा लगानी गर्दा अत्यन्त राम्रो हुन्छ भनेर बताइएको छ। यस्तै गरी अर्को लाग्यौँ आँखामा कोठी हुने, जसको आँखाको नानीमा कोठी हुन्छ, यो आँखाभित्रको कालो भागमा नानीमा कोठी हुन्छ भनेदेखि यस्ता व्यक्तिहरू उच्च विचार भएका हुने गर्दछन्। आँखाको नानीमा कोठी हुने व्यक्तिहरू सामान्यतया भावुक हुने गर्दछन्, सानो सानो कुरामा रोइरहन्छन् भनेर बताइएको छ। यस्तै गरी परेलामा कोठी हुने व्यक्तिहरू अत्यन्त संवेदनशील हुन्छन्। जसको यो परेली भागमा, यो आँखाको यो परेलाको भागमा कोठी हुन्छ, यस्ता व्यक्तिहरू अत्यन्त संवेदनशील हुन्छन्। यसो भन्दै गर्दा यस्ता व्यक्तिहरू रुन्चे स्वभावका हुन्छन्, सानो सानो कुरामा पनि आँसु खसालिहाल्छन्, कसैले केही भन्यो भने सानो कुराले पनि चित्त दुखिहाल्छ भनेर बताइन्छ। दायाँ परेलाको तुलनामा बायाँ परेलामा कोठी हुने मानिसहरू बढी संवेदनशील हुन्छन् भनेर बताइएको छ। यस्तै नाकमा कोठी हुने व्यक्तिहरू, जसको नाकमा कोठी छ, यस्ता व्यक्तिहरू छिट्टै सोच्ने, छिट्टै रिसाउने, अनि यस्तै गरी छिट्टै जुनसुकै कुरा पनि छिट्टै गर्ने। यो नाकको टुप्पामै यदि कोठी छ भने त यस्ता व्यक्तिहरू कस्तो नाकमा रिस भएको भन्छन् नि, त्यस्तै छिट्टो रिसाइहाल्छन् भनेर बताइन्छ। यस्तै नाकको दायाँपट्टि कोठी छ, यदि नाकको यो नाक भयो, यता यो दायाँ यो डाँडीको यतापट्टि कोठी छ भने यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त भन्नुहुन्छ भने दायाँपट्टि कोठी हुने व्यक्तिहरू थोरै मेहनत गरेर धेरै पैसा कमाउनेवाला हुन्छन् भनेर भनिन्छ। कसैको ओठको यो भागमा कोठी छ, ओठको माथिल्लो भागमा कोठी छ भने त्यस्ता व्यक्तिहरू निकै प्रेमिल स्वभावका हुन्छन्, तर विलासिताका सामान र विलासिताका सामानहरू मन पराउने, जो पुरुषको यो ओठको माथिल्लोपट्टि कोठी हुन्छ त्यस्ता व्यक्तिहरू महिलाहरूमा आसक्त हुनेवाला हुन्छन् भनेर बताइन्छ। जसको यो उँभोपट्टि कोठी हुन्छ, ओठको माथिल्लोपट्टि यो भागमा, यो जुङ्गाको भएको भागमा, यस्तो भागमा कोठी छ भने पुरुष छ भने महिलामा आकर्षित हुने, महिला छ भने पुरुषमा आकर्षित हुने, अलिक कामुक स्वभावका पनि हुन्छन् भनेर भनिन्छ। यस्तै गरी जो चाहिँ तल्लो ओठमा कोठी हुने व्यक्तिहरू खानेकुराहरू मन पराउने, धेरै बोल्ने, छिटो बोल्ने, मिठो बोल्ने, परक्रुक्क बोलिहाल्ने, यस्तै धेरै खाने खानेकुराका शौखिन र पारखी हुन्छन् भनेर भनिन्छ। यी यस्ता व्यक्तिहरूको अभिनय, थिएटर, कलाकारिता क्षेत्र यिनीहरूलाई राम्रो हुन्छ भनेर बताइएको छ। जसको कोठी तपाईको कानमा छ, कानमा कोठी हुने व्यक्तिहरूले रीतिरिवाजको धेरै ख्याल गर्ने, धार्मिक प्रवृत्तिका हुन्छन्, नियम कानुनलाई पालना गर्ने हुन्छन् भनेर बताइएको छ। गालामा यदि कसैको रातो कोठी छ भने यस्तो रातो कोठी त्यस्तो पनि गालामा हुनु राम्रो मानिन्छ। यस्तै गरी गालाको दायाँ भागमा कोठी हुने व्यक्तिहरू अत्यन्तै संवेदनशील हुने गर्दछन्। घर परिवारलाई निकै मान सम्मान गर्नेवाला हुने गर्दछन्। आफ्ना श्रीमती तथा आफन्तलाई निकै माया गर्नेवाला हुने गर्दछन् गालामा कोठी हुने मान्छेहरू। यस्ता व्यक्ति निकै सुखमय र लामो जीवन जिउनेवाला हुने गर्दछन्। बायाँ गालामा कोठी भएका व्यक्तिहरू अब यदि यतापट्टि देब्रेपट्टिको गालामा कोठी छ भनेदेखि त्यस्ता व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने अन्तर्मुखी हृदयका हुने गर्दछन्, झगडालु स्वभावका, रिसालु स्वभावका हुने गर्दछन् भनेर भनिन्छ। यिनीहरूले जसको देब्रे गालामा कोठी छ त्यस्ता व्यक्तिहरूले अत्यन्तै धेरै सङ्घर्ष गरेका छन्, सङ्घर्षशील जीवन रहन्छ यिनीहरूको भनेर भनिन्छ। यस्तै गरी मुखमा कोठी भएका व्यक्तिहरू भाग्यमानी हुन्छन् र जीवनसाथी पनि सज्जन पाउने गर्दछन् भनेर भनिन्छ। यस्तै ओठमा कोठी हुने व्यक्तिका बारेमा मैले जानकारी गराइसकेको छु भनेदेखि जसको काँधमा कोठी हुन्छ त्यस्ता व्यक्तिहरू बलवान र साहसी हुन्छन् भनेर भनिन्छ। दाहिने पाखुरामा कोठी भएका मानिसहरू प्रतिष्ठित बुद्धिमान हुने गर्दछन्। बायाँ पाखुरामा कोठी भएका व्यक्तिहरू आफ्नो कुरा भन्न कहिल्यै के भन्छ हिचकिचाउँदैनन्, एकदम निस्वार्थ भावनाले सेवा गर्नेवाला हुने गर्दछन्। हातमा कोठी हुने व्यक्तिहरू अत्यन्तै बुद्धिमान हुन्छ। जसको हत्केलामा कोठी छ, यस्तो यो हत्केलाभित्र मुठी पार्दा टपक्क भित्र छोपिने कोठी छ भने त्यस्ता व्यक्तिहरू धनवान हुने गर्दछन् भनेर भनिन्छ। यदि हत्केलामा मुठी पार्दा बाहिरपट्टि पर्यो भने यिनीहरू खर्चालु प्रवृत्तिका पनि हुन्छन् भन्ने सङ्केत हो। औँलामा कोठी भएका व्यक्तिहरू कार्यकुशल, व्यवहार कुशल र न्यायप्रेमी हुने गर्दछन्। छातीमा कोठी हुने व्यक्तिहरू भाग्यमानी हुने गर्दछन्। त्यसमा पनि पुरुष छन् भने अत्यन्तै भाग्यमानी हुने गर्दछन्। छातीको दाहिनेपट्टि कोठी हुनु भनेको चाहिँ मान्छेबाट असहयोग प्राप्त भइरहन्छ भनेर भनिन्छ। यस्तै गरी खुट्टामा कोठी हुने व्यक्तिहरू हिँडिरहने अथवा चाहिँ कुनै पनि क्षेत्रमा यात्रा गरिरहने हुन्छन् भनेर बताइएको छ। हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो पनि म लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। ओम।